नमस्ते साथीहरू, आज हामी पनि चितवनमा रहेको 24 कोटीमा गरिमा बहिनीको जस्टिसको लागि आवाज उठाउन जाँदैछौँ। दोषीले चाहिँ फाँसी जसरी भए पनि पाउनै पर्छ है।
चलो हेर ल गाइज, हामी पनि आयौँ यता 24 कोटीतिर। हाम्रो चितवनमा अनसन चलिरहेको रहेछ। टक्क देखाइदियो, सबै देखाइदियो भाइ, सबै कभर गरिदिए। हाम्रो गरिमा बहिनीको लागि आएको सबैजना केटाहरू छन् यहाँ है। उता उता चाहिँ फोकस गरिदियो क्या, मेन जुम हान्थ्यो त त्यहाँ।
हेलो दाइ।
हजुर हजुर, ए thank you. सबै देखाइदियो भाइ सबै।
तपाईँसँग फोटो खिच्ने।
यस्तोमा आएर अब फोटो खिच्दै भयो नि भने। हजुर हजुर, ल हजुर, ल हामी चाहिँ आएको यहाँ। अब फोटो खिच्ने मान्छेहरू धेरै आइदिनु भयो क्या, त्यही झ्याउ भरि। हामी के ठाउँमा आएको छौँ, कस्तो सिचुएसन छ त्यो बुझिदिउँ होला। अहिले फोटो खिच्ने भन्दाखेरि पनि यहाँ टक्क लागेर सबैजनाले आउनु भएको छ जस्टिसको लागि। सो त्योमा ध्यान दिउँ होला हामी है, त्योमा ध्यान दिउँ ल। हाम्रो पाउने पाउने आउँथ्यो। यहाँ अनसन भइरहेछ, कहिले फेरि यहाँ चाउचाउ खाइदिने कि खाइदिने गरिरहेको रहेछ क्या। This is wrong guys, this is wrong. अनसन भइरहेछ अनि त्यहाँ फाँसी दिनु पऱ्यो भन्ने चाहिँ माग भइरहेछ भनौँ यहाँ। सो त्यो माग राम्रो पनि हो, फाँसी चाहिँ दिनुपर्छ जस्तो लाग्छ होइन केटा? सो हामी पनि त्यही भएर आएको, हामी सबैजना आएको छौँ हाम्रो ग्रुपबाट पनि। कालो सालो फिट्टे म एलोन भाइ, हामी जम्मै 5जना आएको। दाइ चाहिँ छैन अहिले, नत्र दाइ पनि आउँथ्यो। सो अहिले चाहिँ हामी सबैजना आएको छौँ। ल साथीहरू, यहाँको चाहिँ अहिले यो चाहिँ सकियो भन्नुभएको कार्यक्रम यहाँको होइन, अनसन चाहिँ बस्नु भएको रहेछ। अलिकति नबोलिकन चुपचाप साइलेन्ट बन्यो भने यहाँ धेरै फोटो खिच्ने मान्छे आयो क्या, त्यही भएर हामी अलिक पर यतातिर आयौँ। अनि फेरि अब हामी के को लागि आएको छौँ त्यो पनि ध्यान दिनु पऱ्यो नि त, सबै कुराहरू एकैचोटि सोचेर गर्नु पऱ्यो। सो गरिमा बहिनीको लागि आएको छौँ हामी, उसको न्यायको लागि। त्यो हाम्रो आफ्नो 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 तरिकाले आफ्नो फोटो खिचेर उस गरेर भएन नि त। सो हजुरहरूले पनि बुझिदिनु होला। सबै यहाँ भिड धेरै छ अनि देखाइदिउ भाइ एकचोटि सबै। अहिले त अलिक पातलो भएछ, अहिले मान्छेहरू सबै जानु भइसक्यो। खैर अब कहिलेसम्म यसरी हुने हो, जतिखेर पनि त्यस्तै हो, त्यो योभन्दा अगाडि पनि त्यस्तै, त्योभन्दा अगाडि पनि त्यस्तै, अब अहिले पनि त्यस्तै हो। अब जबसम्म यहाँ केही रुल्सहरू नयाँ नयाँ कानुनहरू बन्दैन तबसम्म त्यत्तिकै हो। त्यो भएर चेन्जेस चाहिँ लिएर आउनु पऱ्यो, फाँसी चाहिँ दिनु पऱ्यो। सबैको मागै त्यही छ भनेपछि त अब अभियसली यार सरकारले पनि नेपालको जनताहरूको माग जे हो त्यही अनुसार फलो गर्नु पऱ्यो नि त, त्यही अनुसार माग पुरा गरिदिनु पऱ्यो नि त। अब जनताहरूले चाहेको अब फाँसी छ भनेपछि त फाँसी दिनु पऱ्यो नि त, त्यो कुरामा पनि ध्यान दिनु पऱ्यो। त्यो त हामीले त अब नर्मली यसरी हेर्ने हो, बिचरा भन्दै बस्ने त होइन, अरू त के गर्न सकिन्छ र हामीले त। दुःख त त्यो जुन जुन मान्छेले भोग्यो त्यो मान्छेलाई हुने हो नि त दुःख त। हामीले त बस सहानुभूति मात्र दिन सकिन्छ। अब मेरो यहाँ आउनु खासै केही उस त थिएन, तर पनि हामीसँग आएपछि त अलिकति भ्युवरहरू बढी हुन्छ नि त, धेरै मान्छेहरूमा हाम्रो के भन्छ अरे भिडियो पुग्छ, हाम्रो आवाज पुग्छ, त्यही भएर आइदिएको मात्र हो। हामी चाहिँ हामीले गर्न सक्ने केही पनि होइन, सबै सरकारले गर्ने हो। विचार गरौँ, जे छ त्यही त्यसकै लागि आएको, जे काम हो त्यसको लागि। यहाँ आएपछि अभियसली अब मान्छेहरू भिडियो हेरेपछि फोटो खिच्न आउँछन् धेरै नै। अब त्यो हाम्रो गल्ती हुन्छ, फेरि हामी यहाँ बसेर फोटो खिच्नको लागि आयो भन्ने हुन्छ, फेरि मान्छेहरूले यता यताबाट भिडियो गर्दैछन्, फेरि हामीलाई नेगेटिभ हुन्छ। हामीलाई नेगेटिभ भयो त खाएर केही भएन के अरे, काम बन्नु पऱ्यो। त्यो हामीले बोलाएको त होइन नि त फोटो खिच्नलाई त, त्यो हाम्रो चाहिँ समस्या हो भनेर चाहिँ बुझ्नु होला। हाम्रो जानी जानी होइन, धेरै मान्छेहरू चिनेर आउनुहुन्छ फोटो खिच्नको लागि। सो म त्यही भएरै आएको क्या, भिडियो हेर्नुहुन्छ नि त धेरैजनाले, हाम्रो भिडियोबाट धेरैजनाले जानकारी मिल्छ, नजान्नेहरूलाई पनि थाहा हुन्छ। त्यही कारणले चाहिँ हामी भिडियो बनाउनको लागि आएको। हाम्रो ताकत भनेकै यो भिडियो हो, हाम्रो बोली हो। त्यो सुनेर त्यो देखेर धेरैजना आउनुहुन्छ। हजुरहरू आउनु होला कृपया, नजिक नजिक हुनुहुन्छ भने जानुहोस्, आवाज उठाउनुहोस्। यो चाहिँ एकदमै के अरे आवाज उठाउने खाले नै टपिक हो क्या। यस्तो यस्तो बेलामा आवाज नउठाए कहिले उठाउने त, होइन? सो त्यही भएर आवाज चाहिँ उठाउनुहोस्। भाइ तिमी यहाँ भिडियो बनाउन भाइरल हुन आयो यहाँ। अहिले त पातलो हुन लागिसकेको छ है, अहिले मान्छे अहिले त्यति छैन, सबै कम भइसक्यो अघि आज जतिको भन्दा त। जो मान्छे त स्टिल हुनुहुन्छ यहाँ, बस्नु भयो, अनसन गर्नुभयो है।
कति बेरसम्म बन्द हुन्छ, बेलुकैसम्म, रातिसम्म। ओके गाइज, अहिले चाहिँ म यता हाम्रो घरतिर आएँ, कुरकुरेतिर। हाम्रो चाहिँ यहाँदेखि लगभग लगभग 1-1.5 घन्टा लाग्छ कि त्यहाँ पुग्नलाई। बस नै अलिकति ढिलो गरिदिन्छ, हाम्रो साधन अब सबै एकचोटि जानु भएन। अनि त्यसपछि त्यही हो, हजुरहरू पनि गइदिनु होला। अनि यता वरपर कतै त्यो चलिरहेको छ भने गएर सपोर्ट गरिदिनुहोस्, किनभने यस्तो यस्तो मामलाहरूमा बोल्नै पर्छ क्या। यदि कोही कन्टेन्ट क्रिएटरहरू छ भने गएर बोल्नु होला, भिडियो बनाएर हाल्नुहोस्, अनि तपाईँहरूको आवाज बिग्नी त हो नि। जस्तै मसँग केही ताकत छैन, न मेरो कुनै कनेक्सन छ, तर मैले बोलेर हालेँ नि त, किनभने मलाई थाहा छ मलाई हेर्ने मान्छेहरू धेरै हुनुहुन्छ, हेरेर जानुहुन्छ, हेरेर आवाज उठाउनुहुन्छ भनेर हो क्या। सो आवाज उठाउनुहोस्। ओके गाइज, अहिले चाहिँ हामी यता चोकतिर छौँ, कुरकुरे। यता हल्का फुल्का एकछिन चिया खान लागेको, माइन्ड फ्रेस गराउनको लागि, दिमाग खराब भइरह। अनि त्यो हल्का फुल्का यसो देशको हालत या फेरि यताउता सिचुएसनहरू देख्दाखेरि नि धिक्कार लाग्ने कि, वा कस्तो हुन्छ नि त्यो इरिटेसन, फ्रस्ट्रेसन जस्तो लाग्ने कि। हामीलाई त अब हामी जस्तो यङ जेनेरेसन, हामी त नर्मल, मतलब जे जस्तो भए पनि गइन्छ, गरिन्छ, सकिन्छ भनौँ। त्यो हुन्छ नि यो जुन 3 वर्षको बच्चालाई यसरी नराम्रो तरिकाले होइन, जे जस्तो घटना भयो हजुरहरूलाई थाहा होला राम्रोसँग। त्यसको कारणले गर्दाखेरि हुन्छ नि सबैजना सानो सानो बच्चाहरू त्यहाँ आएको छन् या त्यसरी त्यो घाममा त्यो गर्मी, यति विधि गर्मी छ, भिडभाडमा त्यो इत्रु इत्रु बच्चाहरू, अङ्कलहरू, अन्टीहरू हुन्छ नि त, हजुरआमा, हजुरबा, यस्तो सबैजना आउनु भएको थियो कि सबैजना एकजुट भएर उहाँहरूको लागि त दुःख भयो नि त। यदि सरकारले राम्रो तरिकाले त्यो हुन्छ नि न्याय दिएको भए, कानुन बनाएको भए त त्यो सिचुएसनै आउँथेन क्या। त्यो त्यहाँ बस्ने सिचुएसनलाई त टाढाको कुरा, त्यो जुन घटना भयो नि त त्यो घटना नै हुन्थेन नि त त्यो, यदि राम्रो कानुन भएको भए। सो यति कुरामा चाहिँ ध्यान दिनु पऱ्यो। हजुरहरू जति पनि जना कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ, सोसियल मिडियामा भिडियोहरू बनाउनुहुन्छ, हजुरहरूले पनि बनाउनुहोस्, हाल्नुहोस्, जे सक्दो हुन्छ हजुरहरूको तर्फबाट दिनुहोस्। किनभने यो वर्ड अफ हुन्छ नि त्यो शब्द भनेको सबैभन्दा ठुलो हतियार हो क्या तपाईँहरूको। यदि भिडियो बनाउनुहुन्छ, हजुरहरूलाई हेर्ने लाखौँमा हुनुहुन्छ, हजारौँमा हुनुहुन्छ भने प्लिज सपोर्ट गर्नु। मसँग जे जति छ, मैले जे जति सक्छु त्यो मेरो तर्फबाट गर्छु। हाम्रो टिम मेम्बरहरू छन्, हामी बोल्यौँ, गयौँ हाम्रो त्यो ठाउँमा। त्यो तपाईँहरूले पनि गर्नुहोस्, किनभने यो हाम्रो कर्तव्य हो कि। मेरो विचारमा हजुरहरूले पनि गर्नुपर्छ, हजुरहरूले पनि आवाज उठाउनुहोस् कन्टेन्ट क्रिएटरहरूको लागि भनेको मैले। अनि यदि हजुरहरूले पनि भिडियो हेर्दै हुनुहुन्छ भने हजुरको नजिक कहीँ त्यस्तो एकजुट हुनुभएको छ, आवाज उठाउनु भएको छ भने हजुरहरूले पनि गएर आवाज उठाउनुहोस्, साथ दिनुहोस् गएर है। उहाँहरूलाई पनि हौसला मिल्छ, अनि त्यहाँबाट सरकारलाई पनि प्रेसर पर्छ नि त, सम्भावना चान्सेस बढ्छ क्या। जुन नयाँ कानुन लिएर आउनु पऱ्यो, नयाँ हुन्छ नि फाँसीवाला, त्यो चाहिँ चान्सेस धेरै नै बढ्छ, ल्याउँछ भन्ने नेपालमा। सो त्यही हो गाइज, अब चाहिँ हामी आजलाई यति नै गरौँ। यो यसपालि कुनै पनि च्यालेन्ज गरेन, कुनै पनि केही भ्लगिङ गरेन, बस हामी त्यहाँ गयौँ, बस्यौँ, धेरैजना आउनुभयो, भिड, अब फोटोसोटो खिच्ने हुनु चाहिँ अब त्यो एउटा हुँदो रहेछ कि त्यो म मान्छेहरूको नि अचम्म लाग्छ, हामी के सिचुएसनमा गएको छौँ, के ठाउँमा गएको छौँ, त्यो पनि बुझ्दै भए हुन्थ्यो। खैर त्यो भिडियोमा देखिरहेको मान्छे एक्कासी अगाडि देख्दाखेरि एक्साइटमेन्ट हुन्छ, फोटो खिचाउनु भयो। त्यो मलाई गाइज नेगेटिभ नसोच्नु होला, उहाँहरूले अब फोटो खिच्ने भनेपछि अभियसली मेरो हिसाबले त मैले त फोटो खिचाउनै पऱ्यो होइन। हामी त अब कन्टेन्ट क्रिएटर हो, भिडियोहरू बनाइन्छ, सोसियल मिडियामा भिडियो हालिन्छ, देखेपछि त अब उहाँहरूलाई नि माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अब उहाँहरूलाई मैले नाइ भन्न कुरो भएन, त्यो भएर फोटो खिचाएँ। अब तपाईँहरूले कतिजनाले यहाँ यस्तो चलिरहेको उता फोटो खिचाएर बस्यो भन्ने चाहिँ नसोच्नु होला, किनभने हामी त्यो दिमागमै थिएन कि हामी त एउटा हुन्छ नि त, जाने हो, भिडियो बनाउने हो, आवाज उठाउने हो होइन, गएर साथ दिने हो, जो जसले आवाज उठायो उहाँहरूलाई साथ दिन्छु भनेर गएको हो। वहाँ गएपछि त्यो मान्छेहरू हामीलाई देखेर फोटो खिच्ने यताउता हुन्छ भन्ने हामीलाई कुनै आइडिया थिएन नि त। त्यही भएर है गाइज है, हाम्रो तर्फबाट चाहिँ हामी बेस्ट गर्छौँ, हामी भोलिको दिनमा पनि अझै सपोर्ट गर्छौँ हाम्रो तर्फबाट चाहिँ। Okay, so yeah guys, bye bye, see you on next video है त।